दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि यो देऊपुजे ढुङ्गाभित्र रहेको मन्दिरमा थोरै तपाईँहरूलाई चाहिँ प्रवेश गराउन चाहन्छौँ। यति बेला चाहिँ अब पूजा गरेर लगभग लगभग सिद्धिसकेको अवस्था छ। यति बेला ठिक्क तपाईँको दिउँसोको 3 बजिरहेको छ। यति बेला तपाईँको हेर्न सक्नुहुन्छ, अब यहाँ चाहिँ विशेष गरेर बिहानमा पूजा गर्ने गरिन्छ। तपाईँको बिहान 7 बजेदेखि लिएर तपाईँको 12-1 बजीसम्म चाहिँ यहाँ चाहिँ एकदम भिडभाड हुने गर्दछ भने यहाँ पूजा गरिसकेपछि तपाईँको त्यसपछि भलिबल गेम हुन्छ, प्रोग्राम हुन्छ, तपाईँले त्यो कुरा पनि हामी देखाउनेछौँ। र ल हेर्नुहोस् यहाँ। अब पहिलाभन्दा अलिक विकास चाहिँ भएको हो, पहिलाभन्दा अलिक विकास चाहिँ भएको हो, तर पनि अझै पनि यसलाई चाहिँ एउटा चाहिँ अब यो नगरले एउटा बजेट छुट्याएर यसलाई पनि अलिक व्यवस्थापन गर्न सक्यो भने भोलिको दिनमा चाहिँ यसमा पनि अब एउटा चाहिँ पर्यटक स्थल हुन सक्ने सम्भावना चाहिँ हामीले देखिरहेका छौँ। र यो चाहिँ हामी चाहिँ सानैदेखि हामी चाहिँ घुम्न आउने ठाउँ हो, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मन्दिर पनि बनाएको छ। ल हेर्नुहोस्, तपाईँको अब यहाँ यो ढुङ्गाहरू भनेको कस्तो छ, सबै तपाईँको भगवान्को रूप जस्तो छ। ए ढुङ्गाहरू ल हेर्नुहोस्, यहाँ सबै पूजा गर्ने है। पहिला चाहिँ यहाँ कस्तो थियो भन्दाखेरि, कहाँदेखि आउनुभयो तपाईँहरू? के नाम हो तपाईँ भन्नुहोस् त? कहाँबाट आउनुभयो? अब यो किन शर्माउनु भएको त नि? कहाँबाट आउनुभएको?
हामी बलमधाराबाट।
ए बलमडाँडा? बलमडाँडा भनेको यहाँ चाहिँ ए बलामी गाम?
नै, यता।
ए बलमडाँडा। ए अनि थोरै भनिदिनुहोस् न यो चाहिँ देऊपुजे ढुङ्गाको बारेमा।
नै, मलाई त थाहा छैन।
थाहा छैन तपाईँलाई? केही पनि थाहा छैन? तपाईँ यहीँको बासिन्दा होइन र?
नै, हामी त
कहाँको बासिन्दा हो? ल ल ल ल, ठिकै छ, उहाँलाई केही पनि थाहा छैन। अब हामी तपाईँलाई थोरै यसको चाहिँ थोरै तपाईँलाई चाहिँ हामी देखाउन चाहन्छौँ। ल हेर्नुहोस्, अब यता तपाईँको सबै ढुङ्गाहरू छ र यहाँबाट थोरै थोरै पारी फोकस गर्नुहोस् त, थोरै पारीपट्टि। उहाँ पारी, ल हेर्नुहोस्, पारी चाहिँ स्कुल छ। यो देऊपुजे ढुङ्गा भनेको यहाँ चाहिँ वर्षौँ वर्षौँदेखि यहाँ पूजा गर्ने, यहाँ चाहिँ खसी बाखा काट्ने पूजा गर्ने चाहिँ धेरै कुराहरू भइरहेको हुन्छ। त्यसै गरी चाहिँ अहिले चाहिँ अब यसलाई चाहिँ व्यवस्थापन त्यति गर्न सकेको छैन। अब आउँदो दिनमा चाहिँ भोलि चाहिँ अब नगरले एउटा बजेट छुट्यायो भने यसलाई चाहिँ राम्रोसँग एउटा व्यवस्थापन गर्न सकिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, भावी दिनमा चाहिँ भोलि चाहिँ अब पर्यटक स्थल पनि बन्न सक्ने सम्भावना नै हुन्छ, किनभने अहिले चाहिँ अब त्यति अब यहाँ अलिकति मिडियाको अलिकति अब पहुँच अलिकति कम भएको कारणले गर्दा पनि अलिकति चाहिँ यसलाई चाहिँ अलिकति अब कसैले दबाब नदिएको कारणले गर्दा पनि तपाईँलाई म थोरै यहाँबाट देखाउन सक्छु। यो छ यो देऊपुजे ढुङ्गा हो। यो चाहिँ तपाईँले यहाँ यसरी बार लगाइएको छ। यहाँ अहिले एकदम रमाइलो हुन्थ्यो। बिहान 7 बजेबाट तपाईँको 11, 12, 1 बजीसम्म यहाँ भिडको चाहिँ एकदम भिड लागिरहेको हुन्छ। अहिले अब त्यसपछि तपाईँको चाहिँ भलिबल प्रोग्रामहरू भइरहेको हुन्छ। तलतिर भलिबल प्रोग्राम पनि भइरहेको छ। तपाईँको भलिबल प्रोग्राम भनेको तपाईँको 2-3 दिनसम्म र त्यसै गरी अरू अब यहाँ भन्नुपर्ने कुरा त्यस्तो केही पनि छैन। थोरै यसलाई चाहिँ थोरै अलिकति व्यवस्थापन गर्नु पर्यो। अब भिरकोट नगरपालिका वडा नम्बर 3 मा पर्छ भने यसलाई चाहिँ नगरले अलिकति बजेट छुट्याएर यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु पर्यो। यसलाई पनि अलिकति माथिसम्म लगायो भने पछिको दिनमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइरहेको छ है त। ल।
यो अतिथिको कार्यक्रमलाई पुनः म आवश्यकता अनुसार पुनः जोड्ने बाचा गर्दै आजको यो अतिथि।